सम्पूर्ण भाइ बहिनीहरूलाई यो अडियो भिजुअल ट्युटोरियलमा हार्दिक स्वागत छ। आज हामी माइक्रोसफ्ट अफिस एक्सेस 2003 अथवा अबमा गर्न सकिने एउटा क्वेसनको सल्युसन लिएर आएका छौँ। क्वेसन भाइ बहिनीहरूले स्क्रिनमा देखिसक्नु भएको छ र यो सल्भ गर्नको लागि हामीलाई एक्सेसको आवश्यकता हुन्छ। माइक्रोसफ्ट एक्सेस 2010 प्रोग्राम हामी ओपन गर्छौँ। यसमा हामी ब्ल्याङ्क डाटाबेस चुज गरेर क्वेसनमा दिए अनुसार हामी यो डाटाबेसको नाम स्यालेरी इन्फो राख्छौँ। डाटाबेस 2 लाई हामी रिनेम गरेर स्यालेरी इन्फो बनाएर क्रिएट गर्छौँ र बाई डिफल्ट अटोमेटिकली एउटा टेबल क्रिएट हुन्छ। हामीले टेबल एउटा डिजाइन गर्नुपर्नेछ यहाँ दिएको criteria, field name, data type अनुसार र टेबलको नाम चाहिँ इम्प्लोइ भन्ने राख्नुपर्नेछ। त्यसकारण हामी यसलाई डिजाइन भ्यूमा डिजाइन गर्छौँ ताकि सम्पूर्ण हामीलाई सोधिएको प्रश्नहरूको डिजाइन यहाँ हुन्छ। सबैभन्दा सुरुमा इम्प्लोइ आइडी भन्ने छ, यसको नम्बर डाटा टाइप छ, त्यसपछि full name, text, address, text, memo, salary currency, date of join, date and time, post र डेजिग्नेसन, पोस्ट पनि टेक्स्ट र डेजिग्नेसन, सरी डिपार्टमेन्ट, एउटै अर्थ लाग्छ पोस्ट र डेजिग्नेसनको। र हामीले एड्रेसलाई मेमो। भाइ बहिनीहरूलाई एउटा अर्को जानकारी, तपाईहरुले डाटा टाइप चुज गर्दाखेरि कुनै पनि डाटा टाइपको इनिसियल लेटर, सबैभन्दा सुरुको लेटर चुज गर्नुभयो भने त्यो कुन डाटा टाइप हो अटोमेटिकली आउँछ। र हामीलाई यहाँ एउटा सुधार्नु पर्नेछ डिपार्टमेन्ट। यहाँ फुल नेम हामीले 40वटा क्यारेक्टरभन्दा बढी दिन नपाइने भन्ने छ क्वेसनमा, त्यही भएर फुल नेमको डाटा टाइपमा क्लिक गर्ने र यो फिल्ड प्रपर्टिज, फिल्ड साइज जुन म्याक्सिमम 255 सम्म हुन्छ यसलाई 40मा लिमिट गर्ने, यसलाई सेभ गर्ने। यो टेबल दिएको क्वेसन अनुसार सेभ भएको छ। अब डबल क्लिक गरी यसमा केही डाटाहरू राख्ने। इम्प्लोइ आइडी 101, झापा, एउटा स्यालेरी राखौँ, यो अनुमानित स्यालेरी र डेट अफ जोइन यसरी क्यालेन्डर विजेटबाट हामीले ब्याक गएर पनि कुनै डेटमा हामीले सेलेक्ट गर्न सक्छौँ। पोस्ट म्यानेजर, डिपार्टमेन्ट फाइनेन्स। त्यसै गरी हामीले अर्को रेकर्ड एड गरौँ। Date of join January 1st, 2001। अर्को एउटा याद गर्नुपर्ने कुरा के पनि छ भने हामीले यहाँ दिएको क्वेरीको क्वेसनलाई मिट गर्ने खालको डेटाहरू स्टोर गर्नुपर्ने हुन्छ। जस्तै prepare a query that displays the record whose basic salary is more than 50,000 and post is director. यहाँ डिरेक्टर पोस्ट भएको र 50,000 भन्दा बढी स्यालेरी भन्ने हामीले डेटा इनपुट गर्नुपर्नेछ। सो हामीले त्यही अनुसारले एउटा रेकर्ड बनाउँछौँ जसले गर्दाखेरि पछि हामीलाई क्वेरी सल्भ गर्न पनि मद्दत गर्छ र एउटा डाटाहरू अभाइलेबल हुन्छ।
यसै गरी अर्को रेकर्ड एड गरौँ। यसै गरी हामीले एउटा टेबलमा डेटा इनपुट गरिसकेका छौँ। अब यसपछि prepare a query to display the record with field name, basic salary and post only. So for that we go back to database, close this table and we go to create menu with query design. Query design मा गएर अहिलेसम्म हामीसँग एउटा मात्र टेबल छ इम्प्लोइ भन्ने, यसलाई एड गर्छौँ र क्लोज। अब यो डबल क्लिक गर्दै हामीलाई चाहिएको फिल्ड ल्याउँछौँ। हामीलाई चाहिएको फिल्ड भनेको नेम, बेसिक स्यालेरी र पोस्ट मात्र हो। नेम, फुल नेम, यो स्यालेरी र पोस्ट यति नै सोधिएको छ। यसलाई इमिडिएटली रन गरेर हेर्नको लागि रन बटनमा पनि हामी क्लिक गर्न सक्छौँ, अथवा यसलाई हामी सेभ गरेर एउटा बुझ्ने नाम दिएर यसलाई सेभ गर्न सक्छौँ। यो एउटा क्वेरी भयो। हामीले क्वेसन नम्बर सी पनि सल्भ गऱ्यौँ। Question number D, prepare a query that displays the record whose basic salary is more than 50,000 and post is director. Again query design choose गर्ने। अहिले हामीसँग इम्प्लोइ भन्ने क्वेरी छ, त्यो टेबललाई एड गर्ने र सबै टेबलहरूलाई हामी सबै टेबलका फिल्डहरूलाई डबल क्लिक गर्दै क्वेरीमा एक्सट्र्याक्ट गर्नेछौँ। अब यो सल्भ गर्नलाई हामी क्राइटेरियामा जान्छौँ। क्राइटेरियामा जसको स्यालेरी 50,000 भन्दा ग्रेटर छ, greater than 50,000 symbol use गर्ने र पोस्ट स्ट्रिङ टेक्स्टमा भएकोले गर्दा डबल कोटमा लेख्नुपर्ने हुन्छ डिरेक्टर। यो दुईवटै कन्डिसन म्याच गर्ने रेकर्ड भएमा टेबलमा डिस्प्ले हुन्छ। इमिडिएट रिजल्ट हेर्नको लागि रनमा क्लिक गर्न सकिन्छ। हामीसँग एउटा रेकर्ड छ र डिस्प्ले भयो, हामी यसलाई सेभ गर्छौँ। अब अर्को क्वेसन छ, prepare an update query to increase the basic salary of entire employee by 5500। अब अर्को एउटा क्वेरी बनाउने जसले चाहिँ सम्पूर्ण इम्प्लोइहरूको तलब एकैसाथ, यसमा हामीले स्यालेरी फिल्डलाई मात्रै लिँदा पनि हुन्छ र अपडेट गर्नुपर्छ भने यो क्वेरीको अपडेट टाइपलाई हामी चुज गर्छौँ। यहाँ अपडेट क्वेरीमा चुज गर्ने, त्यसपछि तिमीहरूले यहाँ देख्छौ अपडेट टु भन्ने रो योभन्दा अगाडि थिएन। स्यालेरी बढाउनु पर्नेछ, स्यालेरी भन्ने फिल्ड नेमलाई बिग ब्राकेटमा exactly salary big bracket close अनि प्लस 5500 यति भएपछि रन गर्ने। हामीसँग जम्मा चारवटा रेकर्ड मात्रै छ। हामीसँग जतिवटा रेकर्ड छ त्यतिवटा एकैचोटि अपडेट क्वेरीले चेन्ज गर्छ। हामीसँग चारवटा छ। If you want to change click on yes. अब तिमीहरूले यो चेन्ज चाहिँ टेबलमा मात्रै देख्न सकिने हुनाले गर्दाखेरि इम्प्लोइ टेबलमा गएर हेरौँ। अहिलेको लागि यो अवस्था छ रेकर्डको भने अब फेरि हामी यो क्वेरीलाई रन गरौँ। यस, यहाँनिर चेन्ज भएको पाउन सकिन्छ। ओके, यसलाई पनि सेभ गरौँ। अन्तमा prepare a report for question number D, director post भएको र 50,000 भन्दा बेसिक स्यालेरी भएको। यो डिरेक्टर भन्नेको आधारमा हामीले एउटा रिपोर्ट बनाउनु पर्नेछ। रिपोर्ट बनाउनुको लागि पनि हामी क्रिएट मेनुमा जान्छौँ र रिपोर्ट विजार्डमा जान्छौँ। त्यसपछि हामीलाई कुन चाहिएको हो यहाँबाट चुज गर्न मिल्छ, टेबल हो अथवा क्वेरी। अहिले हामीले क्वेरी चुज गर्नुपर्नेछ र सम्पूर्ण फिल्डहरू राख्नको लागि डबल एरोमा क्लिक गर्ने, त्यसपछि नेक्स्ट क्लिक गर्दै जाने।
यो डिजाइन कस्तो बनाउने आफ्नो किसिमले, टेबुलर, कोलुमनर, नेक्स्ट क्लिक गर्ने। यो रिपोर्ट भएकोले गर्दा रिपोर्ट भनेर एड गर्ने र फिनिस। यहाँ अलिकति रिपोर्टमा यो स्पेस सानो भएर यहाँ भ्याल्युहरू देखिएको छैन। यो डेट, स्यालेरी, यो एड्रेसहरू मिलाएको खण्डमा हामीले देख्न सक्छौँ। यो बक्स स्मल भएपछि डेटाहरू देख्न अलिक गाह्रो हुन्छ। त्यसकारण हामी डिजाइन भ्यूमा गएर यो पर्टिकुलर फिल्डहरूलाई यसरी कस्टमाइज पनि गर्न सक्छौँ। यसलाई सेभ गरौँ र यसको प्रिभ्यू हेरौँ। यहाँ डाटाहरू देखिएको छ। सो एउटा मात्रै रेकर्ड थियो, 50,000 भन्दा बढी स्यालेरी हुने र डिरेक्टर पोस्ट हुने, त्यही भएर रिपोर्टमा एउटा मात्र रेकर्ड आएको छ। Thank you all the students. See you in next video.